मान्ने गन्ने व्यक्तिहरूले नारीलाई केवल एउटा चाहिँ नि सामान्य, म यो शब्द प्रयोग गर्दै गर्दा क्षमा चाहन्छु, मैले प्रयोग गर्नु पर्यो, रक्षान र ओछ्यानसम्मको मात्रै सम्झिन्छन् नि, उनीहरूको लागि त उनीहरू कोही पनि होइनन्। तर हाम्रो लागि छोरी लक्ष्मी हुन्, छोरी देवी हुन्, छोरी पार्वती हुन्, छोरी सीता हुन्, हाम्रो लागि छोरी राधा हुन्, हाम्रा लागि छोरी जानकी हुन्, हाम्रा लागि छोरी महालक्ष्मी महादेवी हुन्, महाकाली हुन्, महासरस्वती हुन्। हामी पूजा गर्छौँ। मेरो पनि भर्खरको 2 महिनाको छोरी छ एउटा। हामी के सम्झिन्छौँ, बाबुआमाले छोराछोरीलाई बिहे गरेर दिएपछि उनीहरूको कर्तव्य सक्यो। सानो कुरा जोडिदिन्छु, भारतमा मात्रै अस्ति एउटा घटना घट्यो। बुबालाई एक दिन छोरीले रुँदै फोन गरेर के भनी भने, बुबा म यो केटासँग बस्न सक्दिनँ, भर्खर बिहा गरेर गएकी छोरी, म यो केटासँग जिन्दगी बिताउन सक्दिनँ। बुबाले सोध्नुभयो, के साँच्चै तिमी त्यो केटासँग नबस्ने नै हो त? छोरीले रुँदै भनी, म सक्दिनँ बाबा। त्यस पछाडि ती बाले गाउँभरिका मोहल्लाभरिका हजारौँ मान्छेहरू भेला पारे र जसरी छोरीलाई झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेर पठाएका थिए, त्यसै गरी बाजा बजाएर त्यो छोरीलाई त्यहाँबाट फिर्ता लिएर घरमा आए। त्यो हिम्मत, त्यो आँट र छोरीप्रतिको त्यो प्रेम हरेक बाबुआमामा हुनुपर्छ। कुनै पनि छोरी कसैको केवल रमाइलोको साधन होइनन्, कुनै पनि छोरी कसैको लागि खेलौना होइनन्, कुनै पनि छोरी बिहा गरेर गइसकेपछि कुनै माइतीका लागि मर्दैनन्। सधैँभरि ती छोरी जीवित रहन्छन् र झनै धेरै जीवित रहन्छन्, किनभने उनले त आफ्नो बाआमालाई पनि छोडेर, आफ्नो परिवारलाई छोडेर, हाँस्दा खेल्दाको आँगन र त्यो चाहिँ साथी, बचपनका साथीभाइलाई छोडेर एउटा परपुरुषको घर सिँगार्न गएको हुन्छ। को हुन्छ त्यहाँ? एउटा पुरुष बाहेक को हुन्छ एउटा महिलाको? बुढो बाहेक को हुन्छ? श्रीमान बाहेक को हुन्छ एउटा महिलाको? र त्यही श्रीमान खराब निस्किदियो भने बिचरी त्यो महिलाको के हुन्छ? तर अबका महिलाहरूले त्यो अवस्थाका लागि अहिले नै तयार रहनुपर्छ, मजबुत बन्नुपर्छ। म चाहन्छु मेरो छोरी मजबुत बनोस्, म चाहन्छु मेरी छोरीलाई कुनै पनि पुरुषहरूले छुन नसकोस् र कुनै पनि पुरुषको कारणले मेरी छोरीले रुन नपरोस्। त्यो म मेरो छोरीलाई बनाउन चाहन्छु। र त्यस्तै मैले छोरीको गल्ती होइन भन्दै भनिनँ, किनभने जुन पुरुषले ममतालाई मार्यो नि, त्यसकी पनि त आमा थिइन् होला, त्यसकी पनि त चेलीबेटी थिइन् होला।
तर छोरीहरूको पनि गल्ती हुनसक्छ नि गुरु, होइन र?
अनि त्यसकी चेलीबेटीलाई कसैले त्यसै गरी मारिदिएको थियो भने, मैले त सुनेको त्यहाँ सासूबाटै उनी चाहिँ ज्या जति सहेर बसेकी थिइन्। यहाँ नारीका दुश्मन नारी नै छन् के, पुरुषभन्दा पनि धेरै। आफ्ना छोरालाई दुई झापु लगाएर यो मेरी बुहारी हो खबरदार भनेकी भए छोरोले त के गल्ती गर्नबाट सचेत हुन्थ्यो होला नि, डराउँथ्यो होला नि। संस्कार, त्यही भएर हामी भन्छौँ नि, सन्तानलाई सम्पत्ति होइन संस्कार दिनुहोस्। यस्तो संस्कार दिनुहोस् कि सम्पत्ति र सांसारिक कुराको अगाडि है त्यो संस्कार उच्च होस् र संस्कारको अगाडि ती कुराहरू तुच्छ लागुन्। त्यति नै भन्न चाहन्छु।
हस्, समय र समाज हजुरलाई धन्यवाद छ।
हजुरहरूलाई पनि विशेष समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ?
विश्वास कामलाई नै गर्ने हो। जब हामीले यहाँ अनाथ बालबालिकाहरूलाई जो चाहिँ नि सडकमा छन् उनीहरूलाई उठाएर ल्याउँछौँ उनीहरूको भविष्यको लागि, त्यस्ता बालबालिकाहरूलाई पनि हामी यहाँ गुरुकुलीय शिक्षा दिन्छौँ। र जो गरिब दुखी छन् अथवा बिहान बेलुकाको छाक टार्न असम्भव भएका व्यक्तिहरू छन्, सडकमा सुतेका व्यक्तिहरू, लडेका व्यक्तिहरू छन्, उनीहरूलाई बिहान बेलुका खाना खान दिन्छौँ। त्यो चिज त तपाईँहरूले नै कभर गर्नुहुनेछ नि, त्यो चिज त तपाईँहरूले नै आएर देखाइदिनु हुनेछ नि। तब स्वत रूपमा आज जुन प्रेसबाट, जुन मिडियाको मार्फतबाट तपाईँहरूले आज हामी यस्तो गर्छौँ भनेर हाम्रो योजनालाई जनतासम्म पुर्याइदिँदै हुनुहुन्छ, मेरा परिवार, नेपाली परिवार अथवा देश विदेशमा रहनुभएका नेपाली परिवारहरूमा पुर्याइदिँदै हुनुहुन्छ। भोलि त्यसै गरी आज जसरी पुर्याइदिँदै हुनुहुन्छ, भोलि हामीले गरेको कामहरूलाई पनि चुस्त दुरुस्त रूपमा पुर्याइदिनु हुनेछ। र हामी विश्वास दिलाउनको लागि चाहिँ नि आफ्नो सिरै काटेर त हजुरहरूको अगाडि राख्न सक्दैनौँ, त्यो पक्का हो। त्यसमा हजुरहरूले विश्वास गरिदिनुपर्छ, किनभने हजुरहरूको विश्वास भयो भने मात्रै, हजुरहरूको साथ र सहयोग भयो भने मात्रै हामीले पनि काम गर्न सक्ने हो। अघि नै भनिसक्नुभयो, हामीसँग भवन छ, हामीसँग ठाउँ छ, जमिन छ, तर अब हामीसँग त्यहाँबाट अगाडि बढाउन सक्ने स्रोत र साधन छैन। त्यो स्रोत र साधन नहुन्जेलसम्मको लागि त हामीलाई दुनियाँले जे भने पनि, जे गरे पनि हामीले काम गर्न सक्दैनौँ। पहिला एकपटक मौका त दिन पर्यो काम गर्ने।
कहिलेबाट सुरु गर्नुहुन्छ हजुरहरूले यो कार्य?
हामी फेरि पुनश्च हजुरहरू सबैजनालाई बोलाएर तुरुन्तै हामी महायज्ञको तयारीको विषयमा सम्पूर्ण जानकारी पनि दिलाउनेछौँ र तिथि मिति पनि तुरुन्तै हामी सार्वजनिक गर्नेछौँ, जसलाई हजुरहरूको माध्यमबाटै चाहिँ नि देशभरि प्रसारित हुनेछ अथवा देशभरि त्यो म्यासेज जानेछ। हामी चाँडोभन्दा चाँडो यही महिनाभित्रमै हामी यो महायज्ञ लगाउने तयारीमा छौँ। तुरुन्तै हामी आज भोलि नै यसको एउटा निचोडमा पुगेर हजुरहरूलाई खबर गर्नेछौँ। विशेष गरेर म कुनै पनि भूमिका नबाँधिकन हाम्रो विशेष जुन एउटा प्रस्ताव छ त्यसलाई नै हजुरहरूमाझ राख्ने अनुमति चाहन्छु। र सर्वप्रथम त हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ पालिदिनु हुने सम्पूर्ण राष्ट्रका चौथा अङ्ग आदरणीय पत्रकार साथीहरूलाई मेरो तर्फबाट व्यक्तिगत रूपमा र मेरो टिमको तर्फबाटै हार्दिक नमन एवं धन्यवाद अर्पण गर्न चाहन्छु। हामीले यहाँ विशेष गरेर अहिले जुन ठाउँमा हामीले यो पत्रकार सम्मेलन गरिरहेछौँ, प्रेस मिट गरिरहेका छौँ, यही ठाउँमा यो जुन भवनहरू तपाईँहरूले देखिरहनु भएको छ, जुन एरिया ठाउँ देखिरहनु भएको छ, यही ठाउँमा हामी एउटा सामाजिक कार्य, जुन सामाजिक कार्यले देश, जनता र वास्तवमा समाजलाई भलो हुने काम गर्नेछ। एउटा सानो उदाहरण दिन्छु, यो मेरो आफ्नो जीवनको प्रत्यक्ष भोगाई, सानो एउटा मेरो विगतको सानो एउटा घटनालाई सुनाउँछु, जुनबाट म प्रेरित पनि भएको थिएँ। म वृन्दावनमा त्यति बेला विद्यार्थी जीवन बिताइरहेको थिएँ। एउटा बनियाकोमा वृन्दावनमा त्यहाँ एउटा प्रेम मन्दिर नाम गरेको एउटा चर्चित मन्दिर छ, जगद्गुरु कृपालु महाराजले बनाउनु भएको। त्यसकै नजिकमा इस्कोन मन्दिर पनि छ र त्यसको मध्य भागमा एउटा पसलमा हामी पढ्न जान्थ्यौँ, पाठ गर्न जान्थ्यौँ, जहाँबाट आएको दान दक्षिणाले हाम्रो पेट भरिने गर्थ्यो। एक दिन त्यही बनियाकाबाट पढेर आउँदै गर्दा हातमा एउटा लड्डु थियो, 50 रुपैयाँ पैसा थियो। म ठ्याक्कै इस्कोन मन्दिरको अगाडि आइपुगेँ, एउटा गाडी रोकिएको थियो। त्यो गाडीभित्र दुई तिनजना इन्डियन दाजुभाइ नै हुनुहुन्थ्यो। त्यो गाडीको बाहिरपट्टि त्यो जुन दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूकै गाडीको बाहिरपट्टि एकजना खुट्टा खल्चङ खल्चङ गर्दै बैशाखी टेकेकी, उमेर लगभग 16-17 होलिन्, हातमा कचौरा बोकेर भिख माग्नको लागि आइन्। उनले त्यो गाडीको ढोकामा ढ्याकढ्याक बनाइन् सिसामा, उनीहरूले सिसा खोले अनि भैया कुछ दिजिए भनेर उनले मागिन्। मागेपछि ती दाजुभाइहरूले के भन्नुभयो भने म उभिएर हेरिरहेको छु यो घटना, मलाई धेरै दया लागेर आयो, किनभने ती स्त्रीको हातहरूमा घाउ थिए, ऊ अत्यन्तै हेर्दाखेरि चाहिँ नि अत्यन्तै दुखी थिइन्, पीडित थिइन्, रोगी थिइन्। मलाई ती दाजुभाइहरूले भनेको कुरा याद छ। उनीहरूले के भने भने म तिमीलाई पैसा त दिन्छु,